नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो मुकब्याङ भिडियोमा। आज चाहिँ मेरो स्पेसल माछा छ यहाँ, फिस फ्राई ग्रेभी बनाएको, टमाटर, धनियाँ र खोर्सानीको अचार। त्यसपछि यहाँ चाहिँ करेला र आलुको ग्रेभी, यो पनि मिठो हुन्छ, तितो तितो मिठो। अनि यहाँ गाजर, सादा खाना है त। हस् लिएँ ल। म सुरु चाहिँ यो करेला र आलुको ग्रेभीबाट गर्छु है। यो चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ? प्रेसर लो हुनेले त खाँदैन। ठिकै तितो तितो हुन्छ, मिठो हुन्छ यो पनि। सही, फर्स्ट बाइट। हस् खाएँ ल। मिठो। यस्तो मिठो करेला र आलुको ग्रेभी खानुभएको छैन भने एकचोटि ट्राई गर्नु होला है त। अझ प्रेसर हाई छ भने त औषधि पनि हुन्छ। लो हुनेले चाहिँ नखानु। मेरो त हाई पनि छैन, लो पनि छैन, ठिक्क। अब चाहिँ माछा ल, पहिला ग्रेभी लाउँछ है त। मिठो।
माछा चाहिँ मिठो, केलाउनै झ्याउ। अलिकति खाना लिएर आउँछु ल। खाना थपेर आएको। त बहुत छ होला नि खानु।
खानु जान्न।
मलाई चाहिँ माछा भन्दा नि माछाको यो काँडा भएको हड्डी टोक्नु चाहिँ साह्रै मनपर्छ हौ साथीहरू। तपाईँहरू नि को कसलाई मनपर्छ माछाको काँडा खानु?
सिनिकै माछा सिनिकै, खाना थपेर पनि सिनिकै, अचार अलिकति उप्रै पिरो छ नि त। माछाको काँडा एकदमै मिठो थियो आजको खाना चाहिँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सबै सिनिक्कै सिद्धिएको छ। Bye bye.